जुन शीर्ष नेताहरूको बसाइ बस्ने, बैठक बस्ने र यसले सबै विषय टुङ्ग्याउने, सदन पनि खुलाउने र अगाडि बढ्ने भन्ने सम्बन्धमा हिजो मोटामोटी सहमति भएको थियो। सुभाष नेम्वाङ माननीय, त्यस्तै रमेश लेखक माननीय र हितराज पाण्डे तिनवटा माननीयले उच्चस्तरीय छानबिन समितिको कार्यविधिका सन्दर्भमा त्यसको टिओआर कस्तो बनाउने भनेर मस्यौदा तयार गर्नका लागि उहाँहरूलाई जिम्मेवारी दिएको थियो। तिनजना माननीयले त्यो काम पनि करिब करिब पुरा गर्नुभएको छ र शीर्ष नेताहरूको बिचमा राखेर छलफल गराएर आज टुङ्ग्याउने कुरा थियो। एउटा त के भयो भने आज 4 बजे नै सम्माननीय प्रधान न्यायाधीशको ज्यूको चाहिँ शपथ ग्रहण, त्यसमा प्रधानमन्त्रीज्यू पनि जानुपर्ने, सभामुख पनि जानुपर्ने भएको हुनाले चाहिँ आज समयले पनि अलिकति अपुग हुन गयो। अर्को कुरा चाहिँ नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू पनि सामान्य ज्वरो आएको कारणले उहाँ अलि अस्वस्थ हुनुभयो। तैपनि म अब आउन पर्छ भने म ज्वरो आएको छ, औषधि खाइराखेको छु, म चाहिँ निस्कन्छु नि त भन्दै हुनुहुन्थ्यो। तर पनि फेरि यतापट्टि सम्माननीय प्रधान न्यायाधीशज्यूको शपथ ग्रहण पनि अब लगत्तै हुने भएको हुनाले समय व्यवस्थापन गर्न गाह्रो भयो। त्यस कारणले भोलि करिब करिब 11 बजीतिर बस्ने गरी, टुङ्गो चाहिँ भइसकेको छैन तर सायद भोलि 11 बजे बस्ने गरी आजलाई हामी उठ्यौँ।
आज सदन के हुन्छ?
आज के छ, सभामुखज्यू पनि त्यो त्यहाँ जानुपर्ने, प्रधानमन्त्री पनि चाहिँ शपथ ग्रहणको कार्यक्रममा जानुपर्ने भएको हुनाले आज सदन नचल्ने भयो।
समितिको विषयमा कतिजना हुने, कसरी त्यसको चाहिँ प्रारूप कस्तो हुने विषयमा केही छलफल भयो?
अब भएको छैन, त्यो भएको छैन। त्यसको पछि हामी छलफल गर्छौँ। अहिले उच्चस्तरीय छानबिन समिति बनाउने भन्ने कुरामा मात्रै हामी चाहिँ केन्द्रित छौँ। त्यो निर्णय सैद्धान्तिक निर्णय भइसके पछाडि अनि कसको नेतृत्वमा बनाउने, को को रहने, त्यस पछाडि हामी छलफलबाट टुङ्ग्याउँछौँ।
हिजो सङ्घीय संसदमा उपस्थित सबै राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका नेताहरू बसेर निकै छलफल भयो। राति अबेरसम्म छलफल भएर एउटा मोटो सहमतिमा पुगेको स्थिति हो र त्यसका लागि त्यसको सहमति अनुसार नै लिपिबद्ध गरेर लेखेरै चाहिँ त्यो एउटा अन्डरस्ट्यान्डिङ, एउटा सहमति गरौँ भनेर तिनजनाको एउटा कार्यदल बनाएको थियो। मान्य सुभाष चन्द्र नेवाङ नेकपा एमालेको दलको उपनेता अनि माओवादी केन्द्रको मुख्य सचेतक मान्य हितराजजी र म बसेर तिनजनाको बनाएको थियो। आज बिहान हामी बसेर करिब करिब हिजोको सहमति अनुसार नै दस्तावेज हामीले तयार गरेका थियौँ। त्यो दस्तावेजमा हाम्रो बिचमा सहमति नै थियो। तथापि अब फेरि शीर्ष नेताहरूमा बस्दा अब आज नेकपा एमालेका नेता मान्य केपी शर्मा ओलीजीलाई अलि सन्चो पनि रहेनछ। फोनमै उहाँसँग संवाद भयो र उहाँले चाहिँ त्यो के अझ छलफल गर्न बाँकी छ भन्ने कुरा गर्नुभयो र के छलफल गरेर मात्रै टुङ्ग्याउँ भनेर उहाँले भन्नुभएको हुनाले फेरि भोलि 11 बजे बस्ने गरेर आज हामी फर्केका छौँ।
मान्छे अघि
दाइ, तपाईँ आफै हुनुहुन्थ्यो कार्यदलमा, त्यो ड्राफ्टमा चाहिँ के तपाईँहरूले तयार गर्नुभयो, निष्कर्ष चाहिँ के निकाल्नु?
होइन, हिजो भएको सहमति अनुसारकै हो। जस्तो अहिले अब सिआइबीले जुन चाहिँ त केन्द्रीय अनुसन्धान ब्युरोले यो पछिल्लो समय जुन तस्करी भएर सुन आएको छ अथवा अवैध पैठारी भएको छ सुनको, जुन अहिले अनुसन्धानकै सिलसिलामा छ, त्यो त्यसका बारेमा केन्द्रीय अनुसन्धान ब्युरोले जुन छानबिन अनुसन्धान गरिराखेको छ त्यसलाई निरन्तरता दिने, केन्द्रीय अनुसन्धान ब्युरोले निष्पक्ष र स्वतन्त्र ढङ्गले अनुसन्धान छानबिन गरेर तस्करीमा संलग्न भएका मानिसहरूलाई अभियोजन समेत गरेर त्यो विषयलाई निष्कर्षमा पुर्याउने एउटा कुरा। अर्को कुरो चाहिँ त त्यो उसले निष्कर्षमा पुर्याइसकेपछि अब पटक पटक सुन तस्करी भएर आइरहेको छ, एक दिन दुई दिन होइन, एकपटक दुई पटक होइन, धेरै पटक आइसकेका हुनाले अब कहाँनिर चाहिँ त कानुनी के कमी कमजोरीहरू छन् अथवा संरचनागत के कमी कमजोरीहरू छन्, यसरी पटक पटक तस्करी भएर देशभित्र सुन भित्रिरहेको विषय भनेको यो चिन्ताजनक विषय हो र यसलाई पूर्ण रूपले नियन्त्रण गर्न, तस्करीलाई पूर्ण रूपले निस्तेज र नियन्त्रण गर्न आवश्यक भएको हुनाले यसका लागि कानुनी रूपले के के कुरा परिमार्जन गर्नुपर्छ, कानुनमा गर्ने परिमार्जन र संरचनागत सुधारहरू र सँगसँगै अहिलेसम्म यसरी तस्करीमा आएको सुनका माथि जुन छानबिन अनुसन्धान भएको छ त्यसको समेत अध्ययन गर्ने र ती सबै कुराहरू गरेर सुझावसहितको प्रतिवेदन नेपाल सरकारलाई प्रस्तुत गर्ने भनेर प्रमुख प्रतिपक्षी दलले माग गरे अनुसार नै जाँचबुझ आयोग ऐन 2026 बमोजिम नै आयोग गठन गर्ने र त्यो आयोगले कार्य प्रारम्भ गर्ने भन्ने खालको एउटा सहमति भएको हो र त्यही कुरा लेखिएर तयार गरिएको हो। अब आज चाहिँ त फेरि अझ थप केही छलफल गर्नुपर्ने विषय देखिएको हुनाले र अब प्रतिपक्षी दलको नेता पनि बिसन्चो छ आज उहाँले, त्यसकारण चाहिँ त भोलि बसेर उहाँले नै के अझ थप छलफल गर्नुपर्छ, अहिले अलि भएन कि भन्ने खालको कुरा राख्नु भएको हुनाले फेरि भोलि छलफल गर्ने गरेर सकियो।
के कार्यदलको सहमति नभएको हो मन्त्रीजी?
कार्यदलमा त करिब करिब सहमति भयो हो, तर चाहिँ त अब फाइनल गर्ने त सबै नेताहरू बसेर हो नि त। कार्यदलले त नेताहरूकहाँ प्रस्तुत गर्ने, ल यतिको भए ठिकै छ, नेताहरूकहाँ प्रस्तुत गरौँ भन्ने खालको।